अब चाहिँ बच्चा पनि जन्मिसक्यो हैन, अब सालनाल पनि झरिसक्यो, अब 3 चरणको प्रसुति भेट पनि भइसक्यो भने, हेरचाह पनि भइसक्यो भने अब हामी अनि प्रसव पछिको हेरचाहको लागि हामी कुरा गर्नुपर्ने हुन्छ। प्रसव पछिको हेरचाह भनेको के हो भने जब बच्चा चाहिँ सालनालबाट छुट्टिन्छ र आमा र बच्चा चाहिँ दुईवटा एकाइ बन्छन् तब त्यसपछि चाहिँ हामीले त्यो हेरचाह गर्नुपर्ने हुन्छ। त्यसलाई नै प्रसव पछिको हेरचाह भनिएको हो। अब यसमा चाहिँ स्वास्थ्यकर्मीद्वारा 3 पटक चाहिँ भेट्नुपर्ने हुन्छ आमालाई, किनकि त्यति बेला चाहिँ बच्चाहरूलाई चाहिँ केयर कसरी गर्ने हैन, रोग सङ्क्रमण हुनुबाट कसरी जोगाउने, आफू कसरी छिटो सन्चो हुने हैन, आफ्नो के कस्ता सिम्टम हुन्छन् आत्तिन पनि सकिन्छ त्यसरी। र अर्को कुरा भनेको चाहिँ बच्चालाई चाहिँ दुध नआउने हैन, अनि त्यसपछि दुध आउने गराउन के खुवाउने, अनि बच्चाको चाहिँ दुधको मुन्टाहरू बनेका हुन्छन् निप्पल्सहरू, त्यो कसरी विकास गराउने, त्यसै गरी अब कसरी दुध खुवाउने पोजिसन हैन, बच्चाहरूलाई चाहिँ टमी टाइम, पेटबाट डकार कसरी ल्याउने गराउने, पेटको ग्यास कसरी निकाल्ने, सबै कुराहरू उनीहरूलाई जानकारी दिएको हुनुपर्छ। र थप खोपहरू पनि लगाउनु पर्ने हुन्छ बच्चाहरूले। ती सबै कुराहरूको जानकारी चाहिँ उहाँहरूले दिनुहुन्छ, त्यस कारणले उहाँहरूले भेट्नुपर्ने हुन्छ। र पहिलोचोटि चाहिँ उहाँहरू 3 दिनभित्र भेट्न आउनुपर्ने हुन्छ। उहाँहरू चाहिँ स्वास्थ्य कर्मीहरूले चाहिँ पिएनसी भन्छ है, पिएनसी भिजिट। अनि अर्को चाहिँ दोस्रोमा चाहिँ पहिलो हप्ताभित्र चाहिँ भेट्नुपर्ने हुन्छ र अर्को चाहिँ 6 हप्ता पछि चाहिँ अर्थात् 1.5 महिनापछि भेट्नुपर्ने हुन्छ। यसको उद्देश्य के हो भन्दा अब प्रसुति सम्बन्धी जटिलताको रोकथाम गर्ने, आमाको स्वास्थ्यलाई छिटोभन्दा छिटो सामान्य अवस्थामा ल्याउने, अनि परिवार नियोजन तथा गर्भान्तर सम्बन्धीको चाहिँ जानकारी दिने र नवजात शिशुलाई चाहिँ स्तनपान गराउन आमालाई प्रेरित गर्ने, अनि नवजात शिशुको रक्षा गर्ने, आमालाई चाहिँ स्वास्थ्य शिक्षा दिने सम्बन्धी चाहिँ जानकारीहरू दिने उद्देश्यले यो चाहिँ भेट गर्नुपर्ने हुन्छ। र यसमा आमाको हेरचाहमा चाहिँ प्रसव पीडा र विविध समस्याहरूको सामना गर्नुपर्ने हुन्छ जब आमाले बच्चा दिन्छन्। त्यस कारणले त्यो अवस्थामा चाहिँ स्वास्थ्य स्थिति एकदमै कमजोर भइसकेको हुन्छ क्या आमाको, र त्यस समयदेखि नै शिशुलाई स्तनपान गराउने भएकाले सुत्केरीलाई चाहिँ आमालाई निम्नलिखित कुराहरूमा चाहिँ ध्यान चाहिँ दिनुहोला, जुन चाहिँ पेरिनियमको हेरचाह। शिशु जन्म भइसकेपछि पेरिनियम तथा योनिको राम्रो हेरचाह चाहिँ गर्नुपर्ने हुन्छ। सामान्यतया दिनको एकपटक डेटोलको झोलले वा त्यो उपलब्ध नभएमा सफा पानीले भए पनि सफा गर्नुपर्छ। यदि पेरिनियममा टाँका लगाएकामा चाहिँ सङ्क्रमण हुन सक्छ हैन, त्यसकारण चाहिँ यसमा चाहिँ एन्टिसेप्टिक झोलले सफा गर्नुपर्ने हुन्छ। अब यो पेरिनियम भन्नाले अब म अलिकति बुझिनँ, तर मेरो विचारमा चाहिँ यो मलद्वार र यो योनिको बिचमाको त्यो भाग बचेको हुन्छ त्यसलाई चाहिँ पेरिनियम भन्छ जस्तो मलाई लाग्यो, किनकि त्यहीँ नै फाटेको हुन्छ र अलिक ठुलो बच्चा भयो बढी जोर लगाइयो भने त्यहाँ चाहिँ फाटेको हुन्छ र टाँका लगाइएको हुन्छ। हो, त्यही कुरालाई यहाँ चाहिँ इङ्गित गरेको जस्तो मलाई लाग्यो। अनि स्तनको हेरचाह पनि गर्नुपर्ने हुन्छ हैन, शिशुलाई चाहिँ पटक पटक स्तन चाहिँ गराउनु पर्ने हुन्छ हैन। अनि त्यो प्रत्येक पटक स्तनपान गराउनु पहिले चाहिँ र स्तनपान गराइसकेपछि चाहिँ निर्मलीकृत गरिएको पानी वा सफा कपासले चाहिँ स्तन सफा गर्नुपर्ने हुन्छ। यदि स्तन च्यातिएको भएमा चाहिँ छिटोभन्दा छिटो उपचार पनि गर्नुपर्ने हुन्छ। त्यो टोपाहरू फाटेको हुन्छ क्या स्तनको, एकदम बढी मांसपेशीहरू फुल्ने भएकोले पोषण, सुत्केरीलाई पोषण दिनुपर्ने हुन्छ हैन। अब खाना फेरि एकदम साह्रो चाहिँ नदिनु होला कसैले पनि, चपाउन एकदम गाह्रो हुन्छ, दाँतहरू निकै कमजोर भइसकेको हुन्छ, गमहरू एकदम हल्लिएको अवस्था हुन्छ दाँतको, र तागतिलो खानेकुराहरू दिने हैन। अनि खानामा चाहिँ दुध, फलफुलको रस हैन, सुपहरू, प्रोटिनयुक्त खानाहरू दिने, बढी चिल्लो खाना चाहिँ दिनुहुन्न, किनकि यसले चाहिँ के समस्या गर्छ भने पाचनमा पनि समस्या गरिदिन्छ। फेरि पछि फेरि यो गर्भवती अवस्थामा एकदम बढी मात्रामा प्रोटिनयुक्त खाना खाने, चिल्लो खाने भने फेरि यो पित्तको पत्थरी चाहिँ हुने सम्भावना महिलाहरूलाई अत्याधिक हुन्छ है। र एक दिनमा कम्तीमा पनि 3 देखि 4 पटक चाहिँ सन्तुलित खाना चाहिँ खुवाउनु पर्ने हुन्छ। धेरै नखुवाउने, टिक्क टिक्क खुवाउने, तर खुवाइराख्ने भन्ने कुरो भयो है। अनि आराम र निन्द्रा होइन, कम्तीमा 6 घन्टा जति बिस्तारामा सिधा भएर आराम गर्नुपर्ने हुन्छ है, किनकि आमालाई चाहिँ एकदम थकाइको महसुस भएको हुन्छ। सुत्ने कोठाको वरिपरि चाहिँ होहल्ला नगरिदिने होइन। त्यसै गरी एक हप्तासम्म पहिलेको अवस्थामा जस्तै काम गर्न दिनुहुन्न। सुत्केरी हुनुभन्दा पहिले हामी काम गर्न दिँदै थिएनौँ नि, त्यस्तै एक हप्तासम्म चाहिँ काम गर्न नदिने र चाहिँ 6 हप्तासम्म चाहिँ राति 8 घन्टा र दिउँसो खाना खाएपछि 2 घन्टा जति चाहिँ सुत्न दिनुपर्ने हुन्छ। यसै त बच्चाले उहाँ चाहिँ रोइरहेको हुन्छ होइन, निद कम परिरहेको हुन्छ, सुत्न चाहिँ दिनुपर्छ। सरसफाइ, अब सरसफाइमा चाहिँ मनतातो पानीले सबै शरीरहरू पुछिदिने, नुहाउने चाहिँ अब सम्भावना सबै जति बेला पनि नहुन सक्छ। बच्चा आमालाई चाहिँ हिँड्न डुल्न पनि गाह्रो हुन्छ होइन, चिसो मौसममा भए झनै गाह्रो पर्छ। त्यस कारणले आमाको चाहिँ शरीरलाई चाहिँ अनि मनतातो पानीले चाहिँ पुछिदिने, टक्क भिजाएर निचोरेर। योनिबाट विकारयुक्त तरल पदार्थ आउने र शिशुलाई स्तनपान गराउँदा दुध बाहिर आई फोहोर भई सङ्क्रमण हुन सक्छ। त्यस कारणले चाहिँ सुत्केरी आमाको चाहिँ सङ्क्रमण नहुनलाई चाहिँ यो सरसफाइ चाहिँ गरिदिनुपर्छ होइन। सुत्केरी भइसकेपछि हात खुट्टाका नङहरू काटिदिने होइन। त्यसपछि प्रत्येक पटकको दिसा पिसाबपछि चाहिँ एन्टिसेप्टिक झोलले गुप्ताङ्गहरू सफा गरिदिने गर्नुपर्छ, इन्फेक्सन नफैलोस् भनेर। अब व्यायामको कुरा पनि छ। अब सुत्केरी आमालाई कडा शारीरिक व्यायाम गर्न दिनु चाहिँ हुँदैन। हल्का व्यायाम तथा हिँडडुल गर्न चाहिँ पनि सुत्केरी भएको केही घन्टासम्म दिनु हुँदैन है। त्यो पाठेघरको चाहिँ मुख चाहिँ त्यति टाइट नहुने भएकोले आङ खस्ने भनिन्छ नि, पाठेघरको चाहिँ सम्पूर्ण चाहिँ त्यो बाहिर आउन सक्ने सम्भावना हुन्छ होइन। विभिन्न कारण हुनसक्छ। अनि त्यसै त आमा चाहिँ कमजोर हुनुहुन्छ, त्यस कारणले अब धेरै व्यायाम त गराउने कुरै भएन। अनि सुत्केरी भएको चाहिँ दोस्रो दिनदेखि सामान्य वरपर हिँडडुल गर्न र शिशुको हेरचाह गर्न तथा आफ्नो सरसफाइ गर्न भन्ने चाहिँ सल्लाह दिनु उचित हुन्छ। अब पिसाब फेर्ने, यो चाहिँ सुत्केरी आमालाई पटक पटक पिसाब फेर्न लगाउनु राम्रो हुन्छ है, किनकि अब प्रसवका समयमा चाहिँ मूत्रमार्गमा पनि असर हुने हुनाले सुत्केरी आमाले पिसाब फेर्न चाहिँ गाह्रो मान्छन्। यसरी पिसाब नफेरेमा सङ्क्रमण हुन्छ भने हुन सक्ने भएकोले चाहिँ पिसाब फेर्न लगाउनुपर्छ र पिसाब फेरेपछि गुप्ताङ्ग राम्रोसँग चाहिँ एन्टिसेप्टिक झोलले सफा गर्नुपर्छ। र तेलले मालिस गर्ने कुरा छ यहाँ। तेलले मालिस गरेपछि आमाको जो मांसपेशीहरू हुन्छ नि तिनीहरू अलिकति चाहिँ ठिक ठाउँमा आउँछ र रक्त सञ्चारहरू हुन्छ होइन। अनि त्यस कारणले अनि उहाँहरू चाहिँ मोटोपन पनि कम हुन्छ, एकदम मोटो भइन्छ नि खानापिना डाइट टन्न नखाएको कारणले। अनि त्यति बेला चाहिँ मालिस गरेपछि केही हदसम्म चाहिँ सही हुन्छ भन्ने कुराहरू यो चाहिँ रहेको छ। अब यो सुत्केरी भइसकेपछि अब अर्को पटक आमा बन्ने या नबन्ने या कति समयपछि बन्ने भन्ने कुराको पनि जानकारी चाहिँ आमालाई हुनुपर्छ। त्यसको लागि चाहिँ आमाहरूको लागि परिवार नियोजन सेवा पनि दिनुपर्ने हुन्छ। यो परिवार नियोजन भनेको चाहिँ अब दम्पतिलाई चाहिँ अनावश्यक रूपमा सन्तान जन्माउनुबाट रोकथाम गर्ने हो र आवश्यक सन्तानको जन्म दिने, एउटा बच्चादेखि अर्को बच्चाको बिचमा चाहिँ उचित जन्मान्तर राख्ने र आफ्नो पारिवारिक सदस्यहरूको सङ्ख्यालाई सीमित राख्ने नै यो चाहिँ परिवार नियोजन हो। अब परिवार नियोजनको लागि चाहिँ विभिन्न प्राकृतिक उपायहरू पनि छन् होइन। त्यसको लागि चाहिँ जन्मान्तर चाहिँ सीमित सङ्ख्यामा सन्तान जन्माउने कुराहरू लगायत चाहिँ अब स्तनपानलाई लम्ब्याउने होइन। अनि छन्द विधि भन्छ एउटा होइन, वासल बडी टेम्परेचर विधि, त्यसै गरी अब महिला चाहिँ कन्डमको प्रयोग होइन, शुक्र कीटनाशक फिट चक्कीको प्रयोग होइन, खाने चक्की जुन, त्यसपछि आकस्मिक गर्भनिरोधकको चक्की पिल्स होइन, आइपिलहरू, अनि गर्भनिरोधका सुई जुन चाहिँ 3 महिने सुई होइन, डिपो प्रोभेरा भन्छ जो, अनि नरप्लान्ट पाखुरामा राख्ने होइन, अथवा अस्थायी साधन र प्राकृतिक परिवार नियोजनका विधिहरू अपनाएर चाहिँ सानो सुखी र आदर्श परिवार बनाउन चाहिँ आमालाई स्वास्थ्यकर्मीहरू र घर परिवारका मुख्य व्यक्ति वा श्रीमानको ले चाहिँ मद्दत गर्नुपर्छ। त्यसै गरी अब आमालाई सुत्केरी भएको 6 हप्ताभित्र र गर्भपतन भएको लगत्तै गर्भाशयभित्र हाल्ने साधन कपर टी तालिम प्राप्त डाक्टरको मद्दतले चाहिँ प्रयोगमा ल्याउनुपर्छ र सन्तानको रहर पुगेका आमाहरूलाई चाहिँ स्थायी परिवार नियोजन, महिला बन्ध्याकरण, ल्याप्रोस्कोपी र मिनी ल्याप गर्न चाहिँ उत्साहित गराएर बच्चा र आमाको स्वास्थ्य सम्वर्धन पनि गर्न सकिन्छ। यस्तो सेवा चाहिँ नर्सिङ होम, घुम्ती परिवार नियोजन क्लिनिक, अस्पताल आदिद्वारा चाहिँ गर्भपतन भएको 6देखि 8 हप्तासम्म र सुत्केरी भएको चाहिँ 45 दिनपछि पनि गरिन्छ यो। त्यसै गरी आमाहरूले आफूमा गर्भ नरहेको यकिन भएमा जुनसुकै बेला स्थायी महिला बन्ध्याकरण गराउन सक्छन् है। र यो विधि चयन गर्न चाहिँ परिवार नियोजनप्रति रहेको गलत अवधारणा हटाउन र आफ्नो परिवारलाई गुणस्तरीय बनाउन परिवार नियोजनको परामर्श सेवा पनि दिनुपर्ने हुन्छ। हस्, भिडियो लामो हुँदैछ, अहिलेलाई यति नै। नयाँ भिडियोको लागि पनि यहाँहरूले प्रतीक्षा गर्नुहोला, च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला।